उदयपुर जिल्लामा आर्थिक वर्ष 2081-82 का लागि संघीय र प्रदेश सरकारद्वारा विनियोजित बजेटमध्ये चालु तथा पुँजीगततर्फ 9 अर्ब 69 करोड 59 लाख 75 हजार रुपियाँ खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार संघीय सरकारबाट चालुतर्फ कुल 7 अर्ब 81 करोड 22 लाख 43 हजार रुपियाँ विनियोजन भएकोमा 7 अर्ब 34 करोड 64 लाख 69 हजार खर्च भएको हो। यसैगरी पुँजीगततर्फ संघीय सरकारद्वारा विनियोजित 1 अर्ब 10 करोड 14 लाख 85 हजार मध्ये 94 करोड 15 लाख 36 हजार रुपियाँ खर्च भएको छ।
खास गरिकन हाम्रो यस जिल्लामा चारवटा अफिस चाहिँ खास गरिकन विकास निर्माण गर्ने उद्देश्यले स्थापित भएका अफिसहरू छन्। चारवटा अफिसहरू, जस्तै त्रियुगा नदी व्यवस्थापन आयोजना भन्ने छ एउटा, त्यस कार्यालयले 98.89% खर्च भएको छ। उसको बजेट विनियोजन थियो 12 करोड 20 लाख रुपियाँ। त्यसमध्ये हिजोसम्म 12 करोड 6 लाख 41 हजार 985 रुपियाँ खर्च भएको छ, जुन रकम चाहिँ 98.89% हुन आउँछ। त्यसै गरी अर्को हाम्रो विकास कार्यालय भनेको बृहत जलाधार व्यवस्थापन केन्द्र हो।
प्रदेश लेखा इकाइ कार्यालय गाईघाट उदयपुरले कोशी प्रदेश सरकारबाट चालुतर्फ 51 करोड 36 लाख 60 हजार विनियोजन भएकोमा 40 करोड 84 लाख 59 हजार रुपियाँ मात्र खर्च भएको जनाएको छ। संघ र प्रदेशको गरी चालुतर्फ जम्मा 8 अर्ब 32 करोड 59 लाख 4 हजार विनियोजन भएकोमा 7 अर्ब 75 करोड 49 लाख 28 हजार रुपियाँ खर्च भएको छ।
हाम्रो त्यसै गरी यो वित्तीय हस्तान्तरण अन्तर्गत चाहिँ हामीले उदयपुर जिल्लाका आठैवटा स्थानीय तहहरूलाई हामीले पठाएका पैसाको विवरण भनेको चाहिँ हामीले जम्मा 30 करोड 42 लाख 84 हजार रहेको छ। यस्तो अवस्था छ। अनि यो चाहिँ अब हाम्रो यसो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो प्रदेश सरकारले चाहिँ पाँचवटा चाहिँ सङ्घीय कार्यालयहरूलाई पनि पैसा पठाएको छ। उहाँहरूको चाहिँ पुँजीगत खर्च रहेको छ। उहाँहरूको पनि खर्च चाहिँ लगभग 90% माथि नै रहेको अवस्था छ।
कोशी प्रदेश सरकारले पुँजीगत खर्चतर्फ 1 अर्ब 6 करोड 44 लाख 23 हजार विनियोजन गरेको थियो। यसमध्ये 99 करोड 95 लाख 10 हजार खर्च भएको प्रदेश लेखा इकाइ कार्यालयले जनाएको छ। संघ र प्रदेश सरकार दुवैको पुँजीगत खर्च 1 अर्ब 94 करोड 10 लाख 46 हजार रहेको देखिन्छ। संघ सरकारको पुँजीगत र चालुतर्फको कुल विनियोजित रकम 8 अर्ब 91 करोड 37 लाख 29 हजार रहेकोमा दुवैतर्फको खर्च 8 अर्ब 28 करोड 80 लाख 6 हजार रहेको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ।
7 अर्ब 34 करोड 64 लाख 69 हजार 421 रुपियाँ 23 पैसा चालुतर्फ प्रतिशतको हिसाबले 94 रुपियाँ 04% खर्च भएको छ। यसै गरी हाम्रो उदयपुर जिल्लाका कार्यालयहरूमा पुँजीगततर्फ विनियोजन 1 अर्ब 10 करोड 14 लाख 85 हजार 894 रुपियाँ रहेकोमा खर्चतर्फ हिजोसम्मको खर्च हाम्रो 94 करोड 15 लाख 36 हजार 603 रुपियाँ 25 पैसा अर्थात् प्रतिशतको हिसाबले 85.48% रहेको छ।
प्रदेश सरकारको पुँजीगत र चालु खर्च गरी कुल 1 अर्ब 57 करोड 80 लाख 8 हजार विनियोजन भएकोमा खर्च 1 अर्ब 40 करोड 79 लाख 69 हजार रहेको छ।
हाम्रो उदयपुर जिल्लामा जम्मा 13वटा कार्यालयहरू छन्। यसमा चाहिँ हाम्रो चाहिँ अब खर्चको कुरा गर्दाखेरि चालुतर्फ चाहिँ हाम्रो कति छ भन्दाखेरि 79.52% छ होइन। त्यस्तै गरी पुँजीगत खर्चतर्फ चाहिँ हाम्रो 93.90 भने चाहिँ लगभग 94% चाहिँ खर्च भयो। त्यसै गरी एकमुष्टमा चाहिँ 76.71% चाहिँ हाम्रो खर्च भएको अवस्था छ।
कोष तथा लेखा नियन्त्रण कार्यालय उदयपुरका कोष नियन्त्रक विकास भट्टराईले मुख्य गरी चार प्रकारले निकास दिने गरेको जानकारी गराउनुभयो। उहाँका अनुसार त्रैमासिक रूपमा निकासाको प्रक्रिया रहेको र पहिलो त्रैमासिकमा जति रकम निकासा भएको छ सोही अनुसार दोस्रो, तेस्रो र चौथो पटकको रकम प्रक्रियापूर्वक निकासा गर्ने गरिएको छ।
प्रक्रिया त हाम्रो मुख्य गरी चारवटा चाहिँ हुन्छ नि, त्रैमासिक रूपमा विभाजन गरेर एलएमबिएस बन्छ सुरुमा। त्यही अनुसार पहिलो त्रैमासिकको जति विनियोजन भएको छ त्यही अनुसार चाहिँ कार्यालयले भुक्तानी आदेश बनाएर लिएर आउँछ। त्यसलाई हामीले यहाँबाट तोक लाएर टिएससी शाखामा जान्छ। त्यहाँबाट भाउचर उठेर चाहिँ आएपछि हामीले त्यसलाई एप्रुभ गरेर इएफटी गरिदिन्छौँ र उसको व्यक्तिको खातामा जान्छ। 8 अरब 91 करोड छ नि, त्यसलाई चाहिँ हामीले त्रैमासिक रूपमा विभाजन गर्दाखेरि त्यसको एक चौथाइ चाहिँ भनौँ न, एक तिहाई चाहिँ, एक तिहाई चार भागमा एक भाग चाहिँ हामीले पहिलो त्रैमासिकलाई, त्यस्तो दोस्रो त्रैमासिकलाई अथवा खर्चको आवश्यकता अनुसार लगभग 2 अरब, 2.5 अरब जति चाहिँ प्रत्येक त्रैमासिकमा विभाजन गरेको हुन्छ। त्यही अनुसार हामीले चाहिँ यो जिल्लाभरिमा खर्च भएको छ।
समग्रमा उदयपुर जिल्लामा नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि विनियोजन गरेको कुल रकम मध्ये 92.98% खर्च भएको छ। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।